धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका मङ्गलकर्ता उनै भगवान गुरु गणेश हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै सम्पूर्णका कार्यका सिद्धि प्रदान गर्नुहुने भगवान गुरु गणेशमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पेडी अनि यहाँहरूकै घर आँगनमा बिहानको विधि आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 27 गते मङ्गलबार, तदनुसार 10 जुन 2025 चतुर्दशी तिथि 15 घडी 10 पल उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र 32 घडी 38 पल उपरान्त ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। विश्व महायोगमा सिद्धयोग, भवादीकरणमा वरकरण। आज बिहान सूर्योदय 5:09 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज मङ्गलबार, चन्द्रमा वृश्चिक राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। धार्मिक कार्यमा समय व्यतीत हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, पराक्रम बढेर जानेछ। शैक्षिक कार्यमा सुधार हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाजुभाइको सरसहयोगले कार्यमा थप हौसला नमिल्ला भन्न सकिन्न। मिथुन राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। खानपानमा केही विचार पुर्याउनु पर्ने योग छ। अनावश्यक विवाद बढेर जानेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। विलासिताका सामानमा खर्चको मात्रा बढेर जाने देखिन्छ। राज्य पक्षबाट समेत केही कष्टता पाइने योग छ। आजको दिनमा पारिवारिक मनमुटाव पनि बढेर जाने देखिन्छ। सिंह राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पैतृक सम्पत्तिमा वृद्धि हुने योग छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। अनावश्यक रूपमा चल्दै आएको विवादको अन्त हुनुका साथसाथै जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने नै देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आर्थिक लेनदेनमा विवादको कमी हुने योग छ। कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिले पनि प्रशंसा गर्न थाल्नेछन्। मिष्टान्न भोजनको अवसर जुट्नेछ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। सौन्दर्यमा मन जाने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। धनुराशि। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आजको दिनमा शैक्षिक क्षेत्रमा बाधा आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। आर्थिक क्षेत्रमा केही ह्रास आउनुका साथसाथै पति पत्नीबीच केही मनमुटावको सिर्जना हुने देखिन्छ। मकर राशि। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा भोज भतेरमा समेत सामेल भइनेछ। कुम्भ राशि। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। धार्मिक कार्यमा असहजको सामना गर्नुपर्ने योग छ। पठन पाठनमा बाधा आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। काममा ढिला सुस्ती हुने योग छ। आजको दिन भोज भतेरमा समेत केही ह्रास आउने देखिन्छ। मीन राशि। न्याय कार्यमा तपाईँकै जित हुने देखिन्छ। आयमा वृद्धि भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुने नै छ। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।